यति बेला जाँदैछौँ रिडी माघे सङ्क्रान्ति मेला हेर्न र म र सन्दीप भाइ छौँ। यति बेला दुईजना सर जाँदैछौँ। सन्दीप भाइ के छ?
एकदम
अब यो बाटो। ल साथीहरू, अब चाहिँ हामी रिडीको एकदम नजिक नजिक आइपुगेको। यो चाहिँ माघे सङ्क्रान्ति मेला हेर्न आउने भक्तजनहरूको होइन, मान्छेहरूको आएको गाडीहरूको
भन्दा बढी छ मान्छे अहिले, एकदम चहल पहल राम्रै छ होइन। धेरै मान्छेहरू फर्किसकेछन्, बिहानै आउँछन् क्या अहिले त, धेरै फर्किँदैछन्, कोही आउँदैछन्। किरण हो क्या त्यो भाइ बता।
आज अब माघे सङ्क्रान्तिको मेलाले गर्दाखेरि रिडीमा यस्तो भिडभाड छ है साथीहरू, अति नै भिडभाड छ। ओहो रिजन भाइ के छ रिजन भाइसँग भेटघाट भयो है।
दाइ ठिक छ नि दाइ? एकदम।
को को आएको हो र?
हजुरबुवा म आएको दाइ, गाडी बुवा।
ठिक छ के?
एकदम ठिक छ नि दाइ।
हामीहरू चाहिँ टक्क अब यता कालीगण्डकीतिर जाँदैछौँ भने आजको चहल पहल निकै धेरै देखिन्छ, गाडीहरू पनि त्यति साह्रो छ भने चहल पहल निकै छ आजको है। जाँदैछौँ सन्दीप भाइ र म यता कालीगण्डकीतिर स्नान गर्न। स्नान गरिसकेपछि हामीले आज ऋषिकेश मन्दिरको तलैबाट दर्शन गर्छौँ। त्यसै गरी गुल्मी पाल्पा स्याङ्जामा कहाँ कहाँ के के हुँदैछ भन्ने कुरा तपाईँहरूलाई अपडेट दिन्छौँ है।
आज माघे सङ्क्रान्तिको पहिलो दिन हामी पनि भर्खर आएको छौँ। दर्शकहरूको चाहिँ यहाँ अब अवलोकन गरेर दर्शकहरूको घुइँचो चाहिँ बबाल छ लास्टै होइन।
एकदम
बिन्दारी म अघि भर्खर सँगै झरेको थियौँ। तिनमुखी पुलबाट गुल्मीतर्फ झर्न चाहिँ यति गाह्रो भयो नि हामीलाई होइन, भर्खरै लास्ट रमाइलो छ।
भर्खर एकदम टाइट छ कि एकदम लास्ट भिड छ यार।
अनि आउनु होला, तपाईँहरू पनि आउनु होला, नछुट्नु होला।
यहाँ छुट्नै हुन्न, पाप लाग्छ छुट्यो त, व्यापक पाप लाग्छ छुट्यो त।
के छ अनि रिडी माघे सङ्क्रान्तिको मेलाको बारेमा केही धारणाहरू के छ?
एक धारणा त कति छन् छन् यार, यति रमाइलो हुन्छ यार, नआउने भने त पाप महापाप लाग्छ।
एक गते नुहाउनुको महत्त्व धेरै छ क्या।
आएर नुहाएर मस्त घुम्ने, ऋषिकेश मन्दिर दर्शन गर्ने, अनि यहाँ माथि देवदत्त पार्क छ उता, अनि
मस्त किन्न मलाई भन्नु
गइन्छ हामी सबैतिर।
गइन्छ हनुमान थान छ, कति रमाइलो हुन्छ।
सन्दीप के छ?
एकदम बवाल छ। हामी चाहिँ अहिले माघे सङ्क्रान्ति मेलाको पहिलो दिन नुहाउन आउन लागिरहेको छ। अब चाहिँ हामी सिधै कालीगण्डकी नदीमा गएर स्नान गर्नेछौँ, त्यसपछि हामी तपाईँहरूलाई भेट्नेछौँ ड्रोन सटमा।
अब चाहिँ हामीहरू सिधा एक लट ड्रोन सट उडाउँछौँ, ड्रोन उडाउँछौँ, अनि त्यसपछि हामी तपाईँहरूसँग फेरि आउनेछौँ पुनः कन्टिन्यू।
और मत भावना से।
हम लोग वहाँ पर बैठेंगे, आप लोग वहीं पे आइए।
हाँ जी, ये तो जा रहे हैं बाबा जी।
हाँ इधर पे बैठेंगे, इधर पे हम भी इधर भी है ना।
बहती गंगा चलते साधु का ठिकाना नहीं थे। आज ही आए
हमसे बाबा संग
ओ शंकरा।
कब आए थे आप लोग इधर?
हाँ, आज ही आए दादा।
आज ही आए थे सुबह को?
हाँ, सुबह 9 बजे आए बाबा जी, काठमांडू पशुपतिनाथ से।
डायरेक्ट इधर ही?
हाँ,
डायरेक्ट इधर ही आए पशुपतिनाथ से?
नहीं, इधर 2 दिन, हाँ, 2 दिन मेला घूमेंगे फिर चले जाएंगे पशुपति।
बस में? हामीहरू चाहिँ अहिले ठ्याक्क हामी अरू बगरमा छौँ। अनि आजको पहिलो दिन माघे सङ्क्रान्तिको पहिलो दिन माघे 1 गते आज चाहिँ यहाँ श्रद्धालु भक्तजनहरूको चाहिँ एकदम घुइँचो छ होइन। बिहानैदेखि हामीहरू चाहिँ अलिकति ढिला चाहिँ आयौँ। अहिले चाहिँ हाम्रो ठ्याक्कै कति बज्यो भने लगभग 2 बज्यो। अनि तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ त्यो चाहिँ यो हनुमान वाटिका, अनि यो चाहिँ स्याङ्जा जिल्ला, पारीको चाहिँ पाल्पा जिल्ला र हामीहरू उभिएर भिडियो बनाएको ठाउँ चाहिँ यो गुल्मी जिल्ला। अनि तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ तिनमुखे पुल। र एकदम भिड छ। हामी अझै बजार त घुमेका छैनौँ, अब बजारतिर गएर पनि बनाउँछौँ। हामीहरू चाहिँ अब रिडीको माघे सङ्क्रान्तिको पहिलो दिनको ड्रोन फुटेज हेर्दैछौँ है त, हामीसँगै बस्नु होला। 3 2 1 गो।
गाइस, अहिले चाहिँ हामी रिडी बगरमा अब ड्रोनहरूको काम चाहिँ लगभग उडाएर पनि लगभग सकिसकेको छ। अब चाहिँ हामी जान्छौँ पुरै यो बगरहरू घुम्न। यता तपाईँहरूले देखाएको होइन, यो गुल्मी साइडको पाल्पा साइड अनि यो चाहिँ स्याङ्जा तिनमुखी पुलतिर जानेवाला छौँ। हामीसँग हुनुहुन्छ हाम्रो ह्यान्डसम दाई होइन। दाई कहाँबाट आउनुभएको अरे हजुर?
म सप्तरीबाट।
सप्तरीबाट हो नि त।
ए घुम्न आएको।
तपाईँ घुम्न आउनुभएको? आज कति बेला आउनुभएको थियो यहाँ?
हजुर हजुर, म आधा घन्टा भयो आएको।
आधा घन्टा भयो।
हजुर हजुर।
अनि कस्तो लाग्यो त हजुरलाई?
ए धेरै राम्रो लाग्यो, एकदम एकदम एकदम।
धेरै राम्रो छ नि?
सबै तिनवटा जिल्ला जोडिएको छ, गुल्मी, पाल्पा, स्याङ्जा।
हो त नि।
एकदम धार्मिक ठाउँ हो, एकदम ऊ हो घुम्न लायक।
तपाईँ पुरै घुमेर भ्याउनु भयो कि अब घुम्न बाँकी छ?
होइन, म ल एक राउन्ड त पुरै घुमिसकेको छु।
घुमिसक्नुभयो?
अरू
सबै घुम्दा रमाइलो लाग्यो?
साथीहरू गएको छ उता घुम्नलाई, साथीहरूलाई म वेटिङ गरिरहेको छु।
ए हजुर,
साथीहरू उता माथि जानुभएको छ, त्यो आयो भने हामी सँगै जाने हामी त।
सही हो। ल दाइ मजाले घुम्नु है।
ए ल।
व्यापारको लागि आउनु भएको होइन, ठ्याक्क टिकाहरू बेच्दै हुनुहुन्छ। गङ्गाजी स्नान गरेर माघे सङ्क्रान्तिको एकदम स्पेसल चिजहरू हो क्या यता। अनि ठ्याक्क यो सुपोहरू भयो, यता बच्चा बच्चीलाई खेलाउनको लागि चिजहरू। अनि यो चाहिँ माघे सङ्क्रान्ति स्पेसल चिजहरू है। यो सब चिजहरू चाहिँ माघे सङ्क्रान्ति स्पेसल गाइस, बब्बाल छ। अनि एकदम भिडभाड, ठ्याक्क डालो अनि सुपाहरू बेच्दै यता हाम्रो दाईहरूले राम्रो तरिकाले। कति कतिमा दिनुभयो दाइ?
250 रुपियाँ पाउ, 300 रुपियाँ पाउ, 800 रुपियाँ किलो।
सबैको। ल यता चाहिँ हाम्रो दाइले सिद्रा बेच्दै हुनुहुन्छ। स्टल भएको ठाउँतिर हामी स्लोली स्लोली मुभ गर्दैछौँ। अब भिडभाड छ होइन, आनन्दले जाने। सुपोहरूको व्यापार चाहिँ यहाँ पनि एकदम बब्बाल चलिरहेको छ। सही हो सही हो साथीहरू, अगाडि म हल्का पछाडि छु, जाँदैछु होइन यताबाट। सही हो दाइ, सही हो सही हो। कति कतिमा दिनुभएको दाइ? 700। सही हो दाइ, सही हो। पछि आउँछ लिनलाई है दाइ। अब हामी चाहिँ ठ्याक्क तपाईँहरूले यहाँबाट देख्न सक्नुहुनेछ रिडी माघे सङ्क्रान्ति मेला, धार्मिक तथा औद्योगिक व्यापार मेलाको गेटबाट चाहिँ हामी भित्र छिरेको छौँ है त। अब सुस्त सुस्त आस्ते आस्ते हामी सब घुम्दैछौँ। अब यता देख्न सक्नुहुनेछ हतियारहरू, बबाल बबाल छ होइन।
हो त नि हजुर।
ल यता चाहिँ फलामको चिजहरू, ह्यान्डमेड हो सब चिजहरू। अनि अब यता होलसेलवाला पसलहरूमा चाहिँ हामी अब छिरिसकेका छौँ। अब यता सस्तो सस्तो होइन, अब यतातिर कपडा अनि फाइबर सिरकहरू पाउनुहुनेछ। अनि यतापट्टि पनि कपडाहरूको अनि चस्मा पसलहरू। हामी हिँड्दैछौँ, साथीहरू पछाडि, हामीहरू चाहिँ होइन अगाडि, सन्दीप भाइ, म, नवीनहरू छौँ। दुई चारजना मजाले माघे सङ्क्रान्ति मेलाको अनुभव लिइरहेछौँ, घुमिरहेछौँ। अब चाहिँ अर्को पार्टतिर आइयो, होटलहरूको यहाँबाट सकियो। अब यता चाहिँ मनोरञ्जनको सामानहरू चिजहरू भएको ठाउँमा है त हामीहरू। चर्केपिङ साथीहरू, यो चाहिँ चर्केपिङ। यता चाहिँ अब बालबालिकाको लागि खेल्ने चिजहरू यता, अनि आइसक्रिम, अनि यता चाहिँ होइन सानसानो बाबुहरू चाहिँ खेलिरहेको छन् रमाइलो। ल माघे सङ्क्रान्ति स्पेसल सानसानो नानी बाबुहरूको लागि है त, यो चाहिँ रमाइलो खेल्नको लागि। अनि यता चाहिँ चर्केपिङ सरर देख्न सक्नुहुनेछ। अब यतापट्टि चाहिँ किनबेचको चलिरहेको है। यतापट्टि चाहिँ बबाल बबाल। हामी चाहिँ अब यता अगाडिपट्टि गएर घुम्छौँ। अनि आज सब चिज घुमेर तपाईँहरूलाई चाहिँ पुरा यहाँ भएको नयाँ नयाँ चिजहरू चाहिँ देखाउने कोसिस गरिरहनेछौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। अब हामी जानेछौँ रुरु तालतिर जान्छौँ है। रुरु तालको के छ कस्तो छ अवस्था एकचोटि त्यतातिर हेरिदिउँ है त। रुरु तालमा बोटिङ गर्दै गरेको अवस्था है त। ल आयो आयो आयो, नजिकै आयो है बोटिङ, रुरु तालको बोटिङ। मजा यही हो साथीहरू, आउनु होला खेल्नु होला है।
हामीहरू चाहिँ अब यता कृषि मेला प्रदर्शनीमा छौँ है त। यहाँ चाहिँ ठ्याक्क तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ के हुन्छ। ओहो के छ रमेश सर, आराम हुनुहुन्छ क्या अन्त?
ल अब विशेष अब हाम्रो कृषि मेला प्रदर्शनीको यसो होइन के के छ, रैथाने बाली छ, उन्नत जातको छ।
हौ
तपाईँले चाहिँ हाम्रो आरके भ्लग्सबाट चाहिँ एकदमै यसलाई चाहिँ प्रश्न गर्नु पर्यो। ल
सही हो। ल रमेश सर बसौँ ल। के छ रमेश दाइ, आराम हुनुहुन्छ? एकदम ठिक छ दाइ, अहिले बसौँ ल है। ल यता तपाईँ देख्न सक्नुहुनेछ। ल मजाले हेर्नु है। यो चाहिँ अब एकदम यो चाहिँ प्रदर्शनी भनेपछि चाहिँ एकदम ठुलो ठुलो चिजहरू फल्ने, कति कसले कति ठुलो फलाउने भन्ने हुन्छ नि त यो चाहिँ, त्यो किसिमले तपाईँ देख्न सक्नुहुन्छ। अब यता यो चाहिँ फर्सीहरूको, अनि यता केराहरूदेखि लिएर कफीहरू हाँगाहरू छ। अन्त यहाँ बस्नु भएको छ। यो चाहिँ टमाटर यता होइन। ल दामी छ, दामी छ, बबाल बबाल होइन, सही छ एकदम। अब यता चाहिँ कफी अनुसन्धान कार्यक्रमको है यता चाहिँ। अब यता बोकाहरू, यो चाहिँ जमुना पार, यो जमुना पार, त्यो सिरोही, अनि यो चाहिँ बोयर बोका गाइस, बोका। ल कडा बोकाहरू है, एकदम कडा। साथीहरू अहिले चाहिँ हामी छौँ कृषि मेला प्रदर्शनी घुम्दैछौँ। अनि यो अहिले चाहिँ हामी ठ्याक्कै यहाँ उभिएको ठाउँ चाहिँ रेडीखेलको मैदान हो। यहाँ चाहिँ दामी देखाएको छ होइन। अब चाहिँ हामी कृषि मेला घुमेर सकाइसकेपछि यता स्टलहरू घुम्छौँ। अनि त्यस्तै घुम्दा घुम्दै अब कहाँ कहाँ पुगिन्छ तपाईँलाई सबै कुराहरू चाहिँ देखाउनेछौँ, हामीसँगै बस्नु। हाम्रो दाइहरूले पानीपुरी, चटपट अनि तातो तातो झरी बनाउँदै हुनुहुन्छ है फेरि खेल मैदानमा। हामी चाहिँ के अब खेल मैदानबाट चाहिँ हामी चाहिँ बाहिर जाँदैछौँ साथीहरू। आउँदा आउँदा यस्तो दामी चिज देखियो क्या होइन, माघमा चाहिँ ट्याक्क हरियो मकै बबाल सही हो गाइस। इच्छा हुनेले चाहिँ आएर खानु होला है। ल यतातिर के के छ, धेरै कुराहरू छ नि त यहाँ चाहिँ होइन। धेरै 500-600 भन्दा पनि माथि स्टलहरू छ। सबै स्टलहरू चाहिँ तपाईँलाई घुमाउन नसके पनि स्टलहरू चाहिँ अब यता खानाको स्टलहरू भयो, अनि कपडाहरूको सबै पार्ट पार्टमा छ नि त साथीहरू। तपाईँहरू चाहिँ आएर मजाले घुम्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यहाँ आएर रिग्रेट चाहिँ हुँदैन है, त्यति चाहिँ म चाहिँ मजाले भन्न सक्छु। आउनु होला, घुम्नु होला, मजाले आफूलाई चाहिएको चिजहरू पनि सबै चिजहरू पाउँछ के। हामीहरू प्रवेश गर्दैछौँ। अब यो चाहिँ अब कपडाहरू भएको ठाउँमा होलसेल कपडाहरू बिक्री हुन्छ, सस्तो सस्तो मिलाएर तपाईँले हेर्न सक्नुहुनेछ गाई। तपाईँलाई चाहिएको कुराहरू किन्न सक्नुहुनेछ, आउनु होला। यहाँ चाहिँ हरेक कुराहरू चाहिँ सस्तो मिलाएर चाहिँ पाउनुहुन्छ है, सस्तो भन्दा पनि मिलाएर चाहिँ पाउनुहुन्छ। एकदम ब्रान्डेड कपडाहरू तपाईँले जे खोज्यो त्यो चाहिँ यहाँ उपलब्ध छ। ल यो चाहिँ कपहरू होइन, दामी दामी दामी, सही हो सही हो सही हो, यस्तो दामी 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 तरिकाले गाइज रमाइलो छ। यतातिर चाहिँ कपडाहरू चाहिँ बिक्री भइरहेको छ मजाले। अनि हामी चाहिँ लख्रा लख्रा हिँड्दै सन्दीपमा के छ,
एकदम बवाल छ। हामी चाहिँ मान्छेहरू एकदम बवाल मजा आइरहन्छ।
मजा आइरहने, केही किन्ने हो, केही किन्ने होइन, घुम्ने मात्रै।
केही किन्ने
सही हो। हामीले चाहिँ आज चाहिँ खासै केही पनि सपिङ गर्दैन, सपिङको लागि 2-3 दिन टाइम छ। अब 4-5 गतेतिर बल्ल हामीहरू चाहिँ सपिङ गर्छौँ।
5 गते हो।
र तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ आउनुहोस्, सपिङ गर्नुहोस्, हरेक कुराहरू चाहिँ पाउनुहुन्छ मिलाएर सस्तोमा।
एक नम्बर छ।
अब चाहिँ हामी हुन्छ जाउँ।
मम्मीहरू
ल हामी घुम्दै थियौँ, ठ्याक्क आन्टी अनि मम्मीसँग भेट भयो, घुमेर भ्याउनु
घुम्दा घुम्दै हाम्रो मम्मीहरू आन्टीहरू भेट्नुभयो।
नाइ मेक्सी किन्यौँ के अरे, एक कुइन्टल मेक्सी।
हो र। सही हो सही हो। हजुर के के किन्नु भएको आन्टी? आन्टी एकदम प्याक हुनुहुन्छ, के किनेर भनेर चाहिँ भन्नुभएको छैन कि। आन्टी के किन्नु होइन, के किन्नुभयो? मेक्सी किन्नुभएको।
हो र,
हिसाब उही हो क्या
सही हो सही हो। ल ल मजाले घुम्नु है। ल ल ल
धेरै रमाइलो भयो।
कति हो कति हो, धेरै रमाइलो आन्टी। ल हिँड्दा हिँड्दै चाहिँ मम्मीहरूसँग पनि मजाले भेट भयो। भिडभाड छ, कपडा किन्नेहरू अनि बेच्नेहरूको घुइँचो यस्तै हो गाइज। माघे सङ्क्रान्ति अब यहाँ चाहिँ 6 दिनसम्म मेला लाग्ने हो, आउनु होला। यस्तो दामी छ है, दामी छ। ल यो चाहिँ माघे सङ्क्रान्ति स्पेसल हो नि त यो सधैँ चाहिँ। योपालि अझ एकदम विशेष हुनेवाला छ। तपाईँले यो भिडियो हेरिसकेपछि पनि धेरै कुराहरू चाहिँ थाहा पाउनुहुनेछ। अनि धेरै कुराहरू अब भिडियोमा भन्दा पनि धेरै आँखाले देखे जस्तो चाहिँ हुँदैन साथीहरू, त्यही भएर चाहिँ आफूहरू नै आएर अवलोकन गर्नुपर्ने हुन्छ है त साथीहरू। ल हेर्न सक्नुहुन्छ, दामी छ दामी छ दामी छ। चाहिँ अब गुल्मीबाट चाहिँ पाल्पा जाँदैछौँ पुल तरेर रिडी खोलाको। अनि यहाँको अवस्था यस्तो भिडभाड छ है एकदम, देख्न सक्नुहुन्छ है। बवाल भिड छ बवाल। दाइले ठटाउँदै हुनुहुन्छ, बलियो छ होइन दाइ? ओ बाटो ल एकचोटि ड्याममा बनाउनु न। ओके भिडियो बनाइरहेको छु क्या मैले। हो एकचोटि ड्याम कति अरे ड्याममा बान्नु न एकचोटि।
500 दुईटा ठुलो ठुलो
ल है ल बलियो छ, एकदम बलियो छ। यो लाइभ दाइले लाइभ डेमो देखाउँदै हुनुहुन्छ। सही हो दाइ, सही हो। ल सही हो, दाइले चाहिँ लाइभ डेमो देखाइदिनु भयो हामीलाई। लास्टै बलियो छ अरे त्यो चिज चाहिँ। ल इच्छा हुनेले चाहिँ किन्नु होला है, आवश्यक हुने अनि इच्छा हुनेहरूले चाहिँ किन्न नबिर्सनु होला। हामी चाहिँ अब यता ठ्याक्क बगरमा चाहिँ झऱ्यौँ। अब यहाँको स्पेसल चाहिँ के छ भने हेर्नुपर्दा चाहिँ खानेकुराहरू नै स्पेसल हो अहिलेको लागि चाहिँ है। तर यता इमिलीहरू अहिले ठ्याक्क पुलमा छ, पुल तर्न लागेको ठ्याक्क भेट भयो कि। के छ, कतिखेर आएको तिमी?
एकदम ठिक छ यार, बिहानै होइन आजै हो,
तिमी त हिजै आऊ भन्ने सुन्थेँ मैले त। कहाँ बसेको अब त? ए आजै हो। ए ल यिनी पनि आजै आएको रहेछ, रमाइलो भएन। तिमी त जम्मै घुमेर भइसक्यो होला है।
एकदम रमाइलो छ। भइयो
सही हो सही हो। पाल्पा जिल्लामा प्रवेश गरेका छौँ। यतातिर चाहिँ अलिअलि खाली छ, अब अगाडि अगाडि चाहिँ भिड पनि छ। अनि त्यतातिर स्टलहरू पनि जिल्लातिर छौँ हामीहरू अहिले। कति खाली खाली जस्तो छ यता चाहिँ। कपडाहरू चाहिँ मजाले बिक्री गर्दै हुनुहुन्छ। हामी चाहिँ अहिले यताबाट लाग्यौँ अगाडि। असाध्यै किन्ने गर्छौँ साथीहरू मुरलीहरू चाहिँ है। अहिले देखेर त एकदम दामी लाग्यो क्या होइन। यो चाहिँ हामी सानो बच्चा बेलाको याद हो क्या साथीहरू। तपाईँले को कोले जाने कि यस्तो किन्न रुचि राख्नुहुन्थ्यो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सनु होला है त। साथीहरू हामीहरू चाहिँ घुम्दै घुम्दै अहिले चाहिँ ठ्याक्क पाल्पा साइडमा आएको छौँ। अनि पाल्पाबाट त्यो चाहिँ स्याङ्जा जिल्लालाई हेर्दा होइन, अनि सर तिनमुखे पुल। अनि आज चाहिँ पुलमा पनि एकदम भिडभाड छ। अब यो भिडभाड चाहिँ अब सिधै 5-6 गतेतिर मात्र सकिनेवाला छ। अनि यहाँबाट हामीहरू चाहिँ सक्क भेट भएर पानी पिउँदैछौँ सर होइन। हामी चाहिँ घुम्दै घुम्दैछौँ। अझै हामीले घुम्नुपर्ने ठाउँहरू त अझै धेरै छ। हामीहरू चाहिँ सानो रेस्टको लागि मात्र यहाँ आएको। अब यो पुल तरेर हामी सर स्याङ्जा जिल्लातिर जानेछौँ। अनि त्यहाँ के के हुँदैछ हामी त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। हामीसँगै अन्तिमसम्म बसेर चाहिँ साथ दिनु होला है त साथीहरू। अब चाहिँ गुण पेट्दै हुनुहुन्छ दिदीले। हामी हिँड्दैछौँ, घुम्दैछौँ, हेर्दैछौँ कता कता के कसो हुँदैछ होइन। सही हो। ल ऋषिकेश मन्दिरको गेटनिर आइपुग्न लागेका छौँ। अनि यहाँको तत्कालको अवस्था चाहिँ यस्तो छ, भिडभाड छ ठिकै ठिकै। अघि बिहान चाहिँ अलि धेरै थियो, अहिले चाहिँ अब धेरै कम कम हुँदैछ, किनकि टाढा टाढा जाने भक्तजनहरू चाहिँ जाने बेला भइसकेको हुनाले उहाँहरू चाहिँ अब धेरैजना चाहिँ निक्लिसक्नु भएको छ। त्यो हुनाले चाहिँ भिड कम कम हुँदै जाने हो। अनि भोलि पर्सि अबको 4-5 दिन चाहिँ यहाँ एकदम विशेष हुनेवाला छ। हामीहरू घुम्दै घुम्दै आएका छौँ ऋषिकेश मन्दिरको गेटनिर। यहाँको चाहिँ दर्शन गर्न जाँदैछौँ। अब एकछिनमा माथि पुग्छौँ, सायद माथि आज गइँदैन होला, भोलितिर गइन्छ होला। यहीँ तलैबाट दर्शन गर्ने है। अनि यहाँको अवस्था चाहिँ यस्तो छ, दामी छ साथीहरू। हामी चाहिँ अब तिनमुखे पुलमा चाहिँ इन्टर गरिसकेका छौँ। अब चाहिँ यहाँबाट भएर हामी स्याङ्जा जिल्लातर्फ जान्छौँ है। अब हामी चाहिँ अहिले पाल्पा जिल्लाबाट हिँडिसकेका छौँ। अब सर र स्याङ्जा जिल्ला जान्छौँ। अनि ओ त्यहाँ चलिरहेछ नि त्यो ठाउँ चाहिँ हामी भिजिट गर्दैछौँ है त। हिँड्दै दाइ अकस्मात बाटोमा भेटौँ।
तपाईँ गएर आउनु, तपाईँ ल हुन्छ, उ गरेर आउनु।
ल जाऊँ ल। ल
मन्दिर भिडभाड छ।
छैन, आराम
छैन दाइ, एकदम होलो छ। हामी यता स्याङ्जा जिल्ला केही पुलको बिच भाग, यहाँ पनि विश्राम गर्न सकिन्छ है मजाले।
यतै पारी।
जीवनहरूसँग भेट भयो साथीहरूसँग। के छ खबर? घुम्दै घुम्दै हो।
हामीहरू चाहिँ स्याङ्जा जिल्लाको लागि चाहिँ हिँड्यौँ है त। एकदम भिड छ यहाँ होइन, भिडभाड चाहिँ यस्तो छ क्या अहिले पुलको अवस्था, तत्काल आजको पुलको अवस्था गाइस। ल हामी चाहिँ स्याङ्जा जिल्ला जानको लागि पुलबाट यात्रा चाहिँ हाम्रो सुरु भयो है त। अब जान्छौँ अनि त्यहाँ त हेर्नेछौँ है त। अब सिधा तपाईँहरूलाई त्यहाँको मात्र देखाउनेछ गाइस। हामीसँगै बस्नुहोला, हामीसँगै अन्तिमसँग हेरेर साथ दिनु होला है त। जिल्लामा प्रवेश गरिसकेका छौँ। अब यहाँ चाहिँ भलिबल हुने ठाउँहरू हो सर। यताबाट यता लागेपछि हामी चाहिँ स्याङ्जा जिल्ला टेकिसक्यौँ। अब जानेछौँ धगौटी बगरमा, त्यहाँको के कसो छ हेर्नेछौँ है त। Guys finally we are in Syangja जिल्ला डिस्ट्रिक्ट, स्याङ्जा जिल्लामा आयौँ। अब यहाँ चाहिँ ड्याम हान्ने चिज हो क्या यो चाहिँ होइन, तर खेल्ने चिज चाहिँ आएर चाहिँ इन्जोय लिन सक्नुहुनेछ है गाइस तपाईँहरूले मजाले। यताको रमाइलो छ। अनि यतापट्टि पनि खाने चिजहरू सारा। यता रिङ फाल्ने हो आफ्नो लकको लागि। यता चाहिँ लक फ्याक्टरले चाहिँ बहुत काम गर्छ कि यो ठाउँमा। यदि लक्की हुनुहुन्छ भने आजको दिनमा चाहिँ तपाईँहरूले मस्त पैसाहरू चाहिँ जित्न सक्नुहुनेछ। अब यता चाहिँ खाने चिजहरू, भोक लागिरहेछ। हामीहरू पनि अब कुनै न कुनै होटलमा छिरेर केही आइपुग्यौँ भलिबल खेल हुने ठाउँमा। अहिले चाहिँ क्राउड अलिकति कम नै छ। फर्स्टमा चाहिँ पानीपुरी खाने चाहिँ निर्णय गरेका छौँ है त। यो चाहिँ त्यो हाम्रो लागि होइन रहेछ। सही टेस्ट टेस्ट कस्तो छ, कस्तो छ गाइस? एक घन्टा हुँदो रहेछ होइन, ट्याट्ट मजाले।
सम्पूर्णलाई पुनः एकचोटि हाम्रो यो पञ्चे बाजा र सालैजो सहितको यो झाँकीमा सरिक भइदिनुको लागि सम्पूर्ण खेलप्रेमी महानुभावहरू हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका अनेक खेलप्रेमी दर्शक महानुभावहरू, हाम्रो तपाईँको उपस्थितिमा चाहिँ त्यसमा पनि कार्यक्रम स्पोर्ट्स क्लब कालीगण्डकीको अवस्थाले पनि स्याङ्जाद्वारा आयोजित चौथो वडा अध्यक्ष खेलाडी कप 2082 वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन गरिराखेको कुरा यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु।
ए पन्के बजारको रमाइलो खै सन्चै हुनुहुन्छ।
हामीलाई यो जुन कार्यक्रम छ, यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा अवलोकन गर्दै हुनुहुन्छ र हामी यस कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी भएर उपस्थित हुनलाई नसक्नुहुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई युट्युब च्यानल मार्फत हामीले यस।
अब भोक लागेको हुनाले ट्याक्क खाजा खानको लागि छिर्यौँ है त गाइस। के खाने भन्ने कुरा चाहिँ अब बसेरै डिसाइड होला, अहिले भर्खरलाई छैन। यस्तो छ है यहाँको चाहिँ रेस्टुरेन्टहरू, घरसेली रिसोर्ट हो क्या यो चाहिँ। आजको माघे सङ्क्रान्तिको घुमघाम पनि अब लगभग लगभग हामीले सकाइसक्यौँ, किनकि अँध्यारो भइसक्यो। अब घर पनि जानुपर्छ, फेरि भोलि पनि आउनुपर्छ। त्यो हुनाले अहिले चाहिँ हामीहरू चाहिँ ठ्याक्क तिनमुखी पुलबाट गुल्मीतर्फ जाँदैछौँ। अब चाहिँ हामीले चाहिँ भिडियो चाहिँ आजको लागि यहीँबाट इन्ड हुँदैछ है त गाइस।
यहीँबाट इन्ड गर्छौँ। Thank you for watching.
ल अर्को भिडियोमा हेर्ने, लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
Next video भोलि भेटौँला।